बाधु, भूत पिशाच बाधु, प्रेत मसान बाधु, डङ्किनी बाधु, छेदिनी बाधु, आकाशै बाधु, पातालै बाधु, चारसुरै बाधु।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती।
हो प्रहार जति जति लहर उति उति, बोल्यो कति सह्यो कति हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती। बगेको पानी भागेको होइन, फर्केरै आउने हो। सागर भेटी संकल्प बोकी उर्लेरै आउने हो। बगेको पानी भागेको होइन, फर्केरै आउने हो। सागर भेटी संकल्प बोकी उर्लेरै आउने हो। देख्यो कति भोग्यो कति, देख्यो कति भोग्यो कति हिसाब नगरी।
अविरल बग्दछ इन्द्रावती। अविरल बग्दछ इन्द्रावती।
म बाटोको काँडा।
ए बत्ती बालिसकिस्?
बाउ, आज गाउँलेहरू जम्मा हुँदा के फैसला गर्यौ त?
खै के फैसला हुनु? त माझीकी छोरी, गरिबकी छोरी, तँलाई अन्याय पर्यो भनेर सबै गाउँलेहरू भेला भएका थिए। फैसला गर्ने मान्छे मै, तर तेरो मार्ग बुझेर पनि मैले तँलाई न्याय दिलाउन सकिनँ छोरी, सकिनँ। हामी माही जातिलाई पुस्तौँ पुस्तादेखि काजी खानदानले हेरविचार गर्दै आयो। उनकै जमिनमा बसिया छ, उनकै निमक खाइएको छ। उनको सेवा टहल गर्दा गर्दै अझै यो उमेर भयो। त्यस्ता देउता जस्ता मालिकको अगाडि यो मर्ने बेलामा मैले आफ्नो धर्म कसरी छोडौँ? तै भन्थे छोरी, कसरी छोडौँ? बुढा काजी त मेरो लागि देउतै हुन्। उनलाई देउता मानेपछि उनको छोरालाई पनि देउता मान्नै पर्यो नि। तै भन् त आफै ठुला बडाले सानोतिनो गल्ती गर्यो भन्नेमा त्यसलाई गल्ती मान्नु हुँदैन छोरी। हामी सानो जातिले त्यसलाई गल्ती मान्नु हुँदैन। आज तेरा कारणले गाउँलेहरू एकमुख भएर साना काजीको कुरा काट्न थाले। मैले कसरी सुनिरहेँ होला त? तै भन् त। त्यस्तो कुरा गर्ने हो भने उसले त नजन्मिँदा कप्तान काजीले कुटेको डाम अझैसम्म याद छ। चिसो लाग्यो भने अझै पनि दुख्छ। खोइ मैले कसैलाई केही भनिनँ त। हामीले त बुढा काजीको मुख हेरेर भए पनि चुप लागेर बस्नुपर्छ छोरी। छोरी, तैँले कसैको केही बिजाइ गरेकी छैनस्, त साह्रै सोझी छस्। मलाई थाहा छ तँबाट केही गल्ती भएको छैन, बरु केही न केही दोष सानो काजीकै छ। तर काजी खानदानबाट त्यत्रो गल्ती भयो भनेर मैले सारा मान्छेको अगाडि कसरी बोलौँ? के मलाई पाप लाग्दैन? के म नर्कमा पर्दिनँ? तर आज बुढापाका बाहेक सबै गाउँलेले काजीको पक्ष लिएर आफ्नै छोरीलाई अन्याय गर्यो भने तै भन्छ छोरी, म बुढोले निमकको सोझो गर्दा के म तँलाई अन्याय गरेन? लु भन् त।
तिमी साह्रै सोझो छौ बाउ, साह्रै सोझो छौ। तिमीले जे फैसला गर्यौ ठिकै गर्यौ। नरो बाउ, नरो।
हिनौरी,
किन सोभिते?
तैँले लालगेडीलाई देखिनस्?
लालगेडीलाई त घरमै देखेकी थिएँ। घाँस काट्न जान्छेस् भनेको जान्न, आज म डुङ्गा ख्याउन जान्छु भन्दै थिएँ।
ए, त्यसो भए म घरमा गएर भेट्छु।
घरतिर जानेलाई चाहिँ भेट्ने, वनतिर जानेलाई चाहिँ नभेट्ने।
लालगेडी।
लालगेडी, त त निकै दिन पो हराइस् त, घरबाट बाहिरै निस्किनस्। साँच्चै त्यो दिन के के भएको भन सानकाजीसँग, हामी कसैलाई पनि भन्दैन क्या। त्यसै हामीलाई देख्न बगिने हुन्छ, यसको कार्तिकलाई बुझिसक्नु छ र? दुई दिन अगाडि श्यामलीसँग टाउको जोडी जोडी बात मार्दै थिए रे। गुन्टीकी आमाले त देखेकी रे।
खोइ आफूले देखेको होइन, के जानु।
लौ तै भन त, आइमाईले मन पेट नदिकन त्यसै बाहुन मान्छे कहाँ पुग्छ?
लाले भन्न, त्यस पार्टीले तँलाई के के गर्यो भन्न। ल किन नबोलेकी? ए के के गर्यो भन्न, किन नबोलेकी त? लाले भन्न, त्यस पार्टीले तँलाई के के गर्यो भन्न नडाटी।
भन्न लाल एडी, मेरो मासु खानु। त्यस दिन त्यसले केही बिज्या गरेको भए म त्यस
तिमी आफ्नो हात कहाँ लुकाउँछौ? उसको रिस गरेर हामी कहाँ भागौँला?
जाउँला नि कहीँ। पृथ्वी यसै गाउँमा मात्रै टुङ्गिँदैन। ऊ त्यो नालदुम र चण्डी डाँडोभन्दा उता पनि त धरती फैलेको छ। एउटा कुरा भन् त, तैँले मलाई किन यत्रो दिन नभेटे कि?
तिमीले पनि त भेट्न खोजेनौ नि। गल्ती मेरो पनि छ, मैले तिमीलाई भेट्न नखोजेको होइन।
गल्ती मेरो पनि छ, गल्ती त मेरो पनि छ। मैले तँलाई भेट्नुपर्ने भएन, त्यसको अर्को दिन भेट्नुपर्ने।
तिमी घरमा भेट्न आउँछौ भनेर म कति पर्खिएँ।
साँच्चै भन्ने हो भने यो सानो काजीको राजमा, यो सराप परेको धरतीमा सोझा साझाले बस्ने सामान नै के बाँकी रहेर? साँच्चै भन् त, तँलाई उसले हातपात गर्यो, बलजबस्ती गर्यो? मलाई नलाटी भन्।
तिमी त लोग्ने मान्छे, जहाँ गएर पनि निर्वाह गरौला, तर म त आइमे मान्छे, कहाँ कुन कुनामा गएर लुकौँ? घरमा भएको बुढो बाउलाई छोडेर म तिमीसँग जान पनि त सक्दिनँ।
तर जे जसो पर्ला, म त्यो पात्तिकलाई त्यसै छोड्दिनँ। उसले तेरो मात्र होइन, मेरो मात्र होइन, सारा गाउँको बेइज्जत गरेको छ। कसैलाई मान्छे भएर बाँच्न दिएको छैन। म त्यसलाई त्यसै छोड्दिनँ।
सोभिते, साँच्चै तिमी सानो काजीसँग जुझ्न तम्सेको? उसँग जुधेर तिमीले पार पाउँछौ? यो गाउँ उसको, यी गाउँका मान्छेहरू सबै उसका। यी गाउँमा केही पर्यो भने तिमीपट्टि लागेर को बोलिदिने? अह, म तिमीलाई त्यसो गर्न दिन्न। बरु हेर, बलियाको एक दुई लात सहनु जाति हुन्छ, नत्र त्यसले तिमीलाई पानी मुनि गए पनि छोड्दैन। बिना छित्तेमा ठुला ठालु बलियासँग सिँगरी खेलेर आफ्नै हानि गर्नु बाहेक अरू के पाइन्छ र? मेरो बिन्ती छ, तिमी त्यसो नगर। एकैचोटि जोसिएर आगोभित्र नपस। जे भयो भयो, सबै कुरा पैताला मुनि हाल।
के भन्छ यो? उनीहरूले जति छितिमिचो गरे पनि, हाम्रा छोरीभाइलाई हातपात गर्न खोजे पनि सहेर बस्नुहोस् भन्छस् त पनि। अरू कुरा त मैले पैताला मुनि हाले हाले, उसको बुटको चोट पनि खपे, तर उसले तँमाथि हातपात गर्न खोजेपछि म सहेर बस्नुहोस् भन्छस् त पनि? मलाई नरोक लालगढी, म त्यसको सिङ फुकालेर गरिबको पनि इज्जत हुन्छ भनेर देखाइदिन्छु, गरिबसँग पनि जुझ्न सक्ने ताकत हुन्छ भनेर देखाइदिन्छु।
मेरो बिन्ती छ, तिमीलाई मेरो माया लाग्छ भने एकपल्टलाई छोडिदेऊ। सानो कुरालाई बढाएर तिलको पहाड नबनाऊ। म किरिया खाएर भन्छु, तिम्रो मासु खानु, त्यसले मेरो साथ लुट्न पाएको छैन। मैले त्यसलाई पछारेर उम्केर भागेँ। सोभिते, एकचोटिलाई छोडिदेऊ। अब पनि फेरि त्यसले फेरि बेचप्ता गर्नु खोज्यो भने म तिमीलाई भनौँला। त्यो बेलामा तिमीलाई जे गर्नु मन लाग्छ त्यही गर, म तिमीलाई रोक्दिनँ। है सोभिते, ल भन न।
ठिकै छ, त भन्छस् भने यो पल्टलाई छोडिदिन्छु।
यो कुरा कसले भन्यो हजुरलाई?
जुठेर सेतेले डराइ डराइकन के हो कुरा भन्न खोज्दै थिए। अनि मैले नडरा, क्या हो सब कुरा खोलेर भन् त भनेको मात्रै के थिएँ, सब ओकलिहालेँ नि।
हे भगवान, के भएको होला हाम्रो सानालाई? कोही नपाएर त्यो मजिनीलाई समात्न पुगेछ। त्यो पनि को भन्दाखेरि हजुरकै भक्त भूमाकी छोरी। तेरिका,
मैले हर जुक्ति लगाएर जोडेको यत्रो काजी खानदानको इज्जत वैभव शान कतै यो हाम्रो सानाले यही दिनमा भताभुङ्ग त पार्ने होइन। हो, ऊ हामीभन्दा पढे लेखेको छ, सहरमा उसको ठुलाबडासँग सङ्गत छ, उठबस छ, कत्रो मान छ। तर यो सबै कुरा बिर्गिनु पर्यो भने कति बेर लाग्छ भन त। उसले पाएको मान उसले मात्रै कमाएको होइन, हामी काजी खानदानले कमाइदिएको हो, मैले कमाइदिएको हो र त हाम्रो सानालाई सजिलो भएको छ।
हजुरले ठिकै मर्जी भयो। यो सात डाँडाभरिमा हजुरको कत्रो मर्यादा छ, कत्रो हैकम छ, त्यसैको आडमा त सानाको मान बढेको छ। तर हेरिबक्स्यो त, अब त्यत्रो मान सबै अपमान हुने भएन। हजुरलाई यो गाउँलेहरूले कत्रो मान इज्जत गर्छन्। हजुरले यिनीहरूलाई केही अराइस्यो भने हजुरको वचन भुइँमा झर्न नपाउँदै पुरा गर्छन्। अब हेर्स्यो त, यसरी बसेको हाम्रो काजी खानदानको इज्जतलाई भोलि यिनीहरूले नै हामीहरूकै कुरा काटेर हामीहरूकै आँगनमा भेला भयो भने अनि हाम्रो इज्जत कहाँ गयो त? मर्नु बराबर भएन काई साहब?
अह, म यस्तो हुन दिन्न। कस्तो कस्तो काम गर्छ हाम्रो यो साना पनि। अब कसरी साम्य पारौँ म यो काण्डलाई? कि त हाम्रो साना दुई चार दिन सहर गइदिएर बसिदिए यो कुरा सेलाउँथ्यो कि?
हजुरले ठिकै मर्जी भयो, तर के गर्नु, हामीले जा भन्नु भएन। हामीले जा भन्यो भने त मरिगे जाँदैन। उही केही काम परेर आफै गइदिए त हुन्थ्यो नि।
अँ, त्यो साना त्यस्तै छ भने के गर्ने? साना काम गराउने तरिकै बुझ्दैन। अब म चाहिँ जे काम गर्दा पनि कूटनीति लगाएर गर्छु, सबसँग फकाइ फुलाइकन काम लिन्छु। खै त मैले कतिको जग्गा आफ्नो नाउँमा पारेँ, कसैले केही भन्यो? कतिलाई बिना पैसामा काम लगाएको छु, कसैले केही भन्यो?
कसले के भन्नु हजुरलाई, सबैले देउता समान मानेका छन्। झन् यो माझी दनवारहरूले त हामीहरूको सेवा गर्न पायो भने ठुलो धर्म गरे भन्ठान्छन्।
तर यिनै माझी दनवारहरूले भोलि हाम्रो सानालाई नराम्रो भन्यो भने के हुन्छ? हुन त आजसम्म मेरो हैकमले गर्दाखेरि कसैले केही पनि भन्न सक्दैन, तर पनि यो हाम्रो साना दुई चार दिनको निम्ति काठमाडौँ गइदिए धेरै राम्रो हुन्थ्यो।
त्यो त हो नि, गइदिए त हुन्थ्यो नि।
ए नमस्कार, कहाँ
यसै मास्टरसाहबलाई भेटौँ भनेर।
आज सूर्य जस्तो चम्किलो अनुहारमा बादल लागेको देख्छु नि, सन्चो छैन कि क्या?
सन्चै छु मास्टर।
अनि के काम थियो भन न?
मास्टरसाहबसँग बसेरै सल्लाह गर्नु थियो।
भरे साँझमा प्रौढ कक्षा पढ्न आउँदा कुरा गरे भइहाल्छ नि।
मास्टरसाहबसँग एकान्तमा कुरा गर्नु मन लागेको छ। मास्टरसाहब र म बाहेक अरू कोही पनि नहोस् भन्ने मैले चाहेको।
किन, केही गम्भीर कुरा छ कि क्या?
त्यस्तै कुरा छ मास्टरसाहब। मास्टरसाहबलाई भेटेरै भन्छु नि। बरु स्कुल छुट्टी भइसकेपछि मास्टरसाहबले जहाँ बोलाउनुहुन्छ म त्यहीँ आउँछु।
होइन, त्यसो गर्नुभन्दा बरु तिमी त्यो आँप चोरमा बसिराख, म स्कुल छुट्टी हुने बित्तिकै त्यहीँ आउँछु।
हुन्छ मास्टर।
तँलाई मेरो अगाडि नपर्नु भनेको होइन। मैले तँलाई बुटले हानेको बिर्सिस? तँलाई मैले तेरो ज्यान माफी दिएको सम्झना छ कि छैन? फेरि ठुलो आँखाले हेरिस्, फोड्दु तेरो आँखा। मुन्टो नेउरा, मुन्टो नेउरा, तँलाई आज कालले कुटकुट्याएको रहेछ। तिमीहरू जस्ताले मेरो बन्दुक छुने, आज तेरो कालले आएको रहेछ। तँलाई त
अगाडि नबढ। अब यो बन्दुक गरिबको हातमा आइसकेको छ। हेर,
बौलो क्या हो?
हो म बौलाइसकेँ। मलाई बौलाएको ने को त होस् त। अब यो बौलाको एउटा हातमा यो छ, अर्को हातमा यो छ।
तँ साँच्ची नै बोलेछ। तैँले बिर्सिस म को हुँ? हामी काजी खानदान हौँ। हाम्रो अगाडि त को? के थियो तेरो अस्तित्व? तेरा पुर्खाहरू के थिए?
ख्याल गर।
सब ख्याल गरेको छु मैले, पुर्खादेखि अहिलेसम्म एकै कुराको ख्याल गरेको छु मैले। तिमीहरूको नजरमा हामी पशु होइन, काममा जोतिरहने कमार होइन। जति दुःख दिइरहे पनि सहिरहने म भूमा होइन, सोभिते हुँ म, सोभिते। तेरो लागि कमार होइन म, तेरो लागि लालगढी पछाडमा खेल्ने खेलाउन होइन। सब ख्याल गरेको छु मैले, त्यसै समातेको छैन मैले खुकुरी।
त बोल, त साँच्चीकै बोल, अगाडि नबोल, अगाडि नबोल।
तँलाई मारेपछि मात्र रोकिन्छ यो पाइला।
अरे बुझ्ने सोभिते बाबा, सोभिते मलाई माफ गरिदे,
तँलाई माफ, म एउटा सोभितेर तँलाई माफ गरिदिउँला, तर पुस्तादेखि अहिलेसम्म कतिवटा सोभितेलाई दुःख दिस्, तिनीहरूले तँलाई माफ गर्छन्? हाम्रो पुस्तादेखि अहिलेसम्म कतिवटा लालगढीको इज्जत लुट्न खोजिस्, तिनीहरूले तँलाई माफ गर्छन्?
सोभिते के भयो भयो, अबदेखि गाउँमा म त्यस्तो केही गर्दिनँ, अबदेखि केही गर्दिनँ म, मलाई माफ गरिदे।
तँलाई माफ? यही घिनलाग्दो हातले मेरी लालगढीलाई छोएको होइनस्? मेरो जिउमा लात पस्काउने यही खुट्टा होइन?
मेरो ज्यान नमार, मेरो ज्यान नमार।
त मान्छे होइनस्, त राक्षस होस्, राक्षस। त जिउँदो छन्जेल हामीले मान्छे भएर बाँच्न पाएनौँ। हे इन्द्रावती भाइ, मैले राम्रो गरेँ कि नराम्रो गरेँ तिमी साथी छौ। तिमीलाई आज म यो राक्षसको भोग चढाउँदैछु। हे इन्द्रावती भाइ।
अविरल बग्दछ इन्द्रावती, अविरल बग्दछ इन्द्रावती।